साधन हो, ठेला हो हैन। मैले चाहिँ यसरी चाहिँ यहाँ वरपर यो जङ्गलभित्र पाइने भनेको चाहिँ सल्लाह, अनि त्यस पछाडि सालहरू, अनि त्यस पछाडि त्यो के अरे आँपहरू लगायतका। जस्तो यहाँ यो एउटा भ्याली उपत्यका भनेर चिनिए तापनि यसमा चाहिँ उकालो ओह्रालो डाँडा पाखा लगायतका सबै भूभागहरू समेटिएको छ यसमा। जसमा सुर्खेतको पुरानो ठाउँ भनेको यो दोभान चौर हो, तपाईँले देखिसक्नु भएको छ यो ठाउँको वरपरको चाहिँ परिवेशलाई यहाँ चाहिँ। र त्यो सँगसँगै यहाँ यो सुर्खेतको प्रदेश कर्णाली। नमस्कार अनि हार्दिक स्वागत छ the Kamala Shah YouTube च्यानलमा। म हुँ कमला। यति बेला म कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्र नगरपालिकामा छु र यति बेला मेरो पछाडिको सिन तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ कर्णाली प्रदेशको राजधानी सुर्खेतको हो। यहाँ चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ यो एकदमै सुन्दर र मनमोहक लाग्दो ठाउँ छ। यसको सुर्खेतको पुरानो ठाउँ भनेको यो दोभान चौर हो, तपाईँले देखिसक्नु भएको छ यो ठाउँको वरपरको चाहिँ परिवेशलाई यहाँ चाहिँ। र त्यो सँगसँगै यहाँ यो सुर्खेतको प्रदेश कर्णाली प्रदेशको राजधानीमा 10वटा जिल्लाका मान्छेहरू बस्दछन्, जहाँ चाहिँ कालीकोट, हुम्ला, जुम्ला, दैलेखदेखि लगायतका थुप्रै पूर्वी रुकुमदेखि लगायतका धेरै जिल्लाहरू, 10वटा जिल्लाहरू यो चाहिँ यो प्रदेशमा बसोबास गर्दछन्। यहाँको रहन सहन, रीतिरिवाज भिन्न भिन्न खालको छ। विभिन्न जातका चाहिँ मानिसहरू बसोबास गर्छन्। यहाँ विभिन्न खालका मान्छेहरू बसोबास गर्छन्, विभिन्न जातका मान्छेहरू बसोबास गर्छन्। उनीहरूको पहिरन अनि खानपान, रहनसहन डिफ्रेन्ट डिफ्रेन्ट छ, जसले गर्दाखेरि यसले चाहिँ आफै न एक किसिमको चाहिँ सौन्दर्यता फैलाएको छ। यहाँ यो एकदमै रमाइलो ठाउँ छ। जस्तो मेरै पनि यतातिर देख्नुहुन्छ, यतातिर फलाटे देखे भनेर यो नाम, यो चाहिँ जङ्गलको नाम भनिन्छ। मेरो वरपर देख्न सक्नुहुन्छ हजुरले। जस्तो यहाँ यो एउटा भ्याली उपत्यका भनेर चिनिए तापनि यसमा चाहिँ उकालो ओह्रालो डाँडा पाखा लगायतका सबै भूभागहरू समेटिएको छ यसमा। जसमा यहाँ आइरहँदाखेरि पर्यटकहरू आन्तरिक यहाँ यो सुर्खेतको भ्यालीमा कर्णाली प्रदेशको यसमा चाहिँ विभिन्न किसिमका मठ मन्दिरहरू पनि रहेका छन्। यहाँ चाहिँ थुप्रै किसिमका पर्यटकीय स्थलहरू पनि रहेका छन्। यहाँ काँक्रे विहार अनि यो तपाईँले देखिसक्नु भएको छ। यतातिर जुन पनि यो क्षितिज पारीबाट त्यो चाहिँ भर्याङ जस्तो देखिराख्नु भएको छ, उकालो ओह्रालोदेखि लगायत विभिन्न किसिमका चाहिँ पहाडहरू भएको छ। यसमा चाहिँ हिमालहरू पनि देखिराख्नु भएको छ। यसमा उपत्यकाहरू देखिन्छ। जस्तो यहाँ चाहिँ यहीँ अहिले मात्रै देखिसक्नु भएको छ, ततिर चाहिँ गोरुहरू आएको छ। यो यहाँको चाहिँ एउटा कृषकको चाहिँ साधन हो, ठेला हो होइन। मैले चाहिँ यसरी चाहिँ यहाँ वरपर यो जङ्गलभित्र पाइने भनेको चाहिँ सल्लाह, अनि त्यस पछाडि सालहरू, अनि त्यस पछाडि त्यो के अरे आँपहरू लगायतका बोटबिरुवाहरू पाइन्छ। यसमा चाहिँ केराहरूदेखि लगाएर यहाँको चाहिँ प्रमुख पेसा भनेको यहाँको चाहिँ एउटा खेतीपाती नै हो, जसमा कृषक नै हो भनिन्छ। जसले गर्दाखेरि यो ठाउँ एकदमै रमणीय छ। यहाँ मैले जति पनि माथिको बजारहरू देखिराखेको छु, यो चाहिँ राजधानी हो। यसमा चाहिँ दसैँवटा चाहिँ कर्णालीका दसैँवटा जिल्लाका मान्छेहरू चाहिँ बसोबास गर्छन्। उनीहरूको रहन सहन, उठाइ बसाइ, काँक्रे विहार, देउती बजै लगायतका शहीद पार्क, बुलबुले लगायतका विभिन्न ठाउँहरू रहेका छन् भन्दै तपाईँहरू पनि यो ठाउँमा आउनु नबिर्सिनुहोला भन्दै अहिले यो भिडियोलाई हेरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।